नमस्ते, म नायिका निशा अधिकारी। यहाँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल। हेर्दै गर्नुहोस्। हामीले सिके राउतलाई मात्र भेटा होइन, हामीले त्यतिखेर जसले चाहिँ सिंहदरबार रातो पेन्ट गर्छ होइन, म ईशानको अभियानमा गएको, उसको अभियान के अभियान हो? क्षमा माग्ने अभियान। उसले अहिले तपाईँलाई भेट्यो भने अहिले म क्षमा चाहन्छु, यो देश बिगार्नुमा मेरो गल्ती छ होइन भनेर तपाईँसँग पनि क्षमा माग्छ उसले। उसको कस्तो भने अहिले यति द्वन्द्वबाट हामी गुज्रेका छौँ, यति टुटफुटबाट हामी गुज्रेका छौँ, के अरे हामी त्यत्रो तराईको भिलेजहरू डुल्यौँ हामी होइन, कसैलाई त्यो पार्टीसँग रिस छ, कसैलाई त्यो पार्टीसँग रिस छ, कसैलाई पुलिसदेखि रिस छ, पुलिसलाई उहाँदेखि रिस छ, त्यो थुप्रै गतिविधिहरू भयो नि। हामीले यो रिस चाहिँ कुन जेनेरेसनमा गएर समाप्त हुन्छ भन्दाखेरि यही जेनेरेसनमा हामीले गर्न सक्छौँ, तर एक अर्कासँग क्षमा मागेर। मैले कुनै पनि उहाँले जुन पनि अभियान चलाइरहनु भएको थियो त्यो अभियानलाई समर्थन गर्नको लागि भेटेको कदापि होइन। अब रह्यो सिके राउतजीलाई कुरा भेट्ने कुरा है, जो निरन्तर यो देशलाई उन्मुखतातिर लानको लागि अग्रसर भएर लागिरहेका छन्। म मुभी बनायो भने म खेल्दिनँ सुरु सुरुमा, त्यसमा हामी काम गरिसक्यौँ र हो मलाई एकदमै मेरो त सरी सौगात दाइ त फेभरेटै हो होइन। र होइन सुरुमा म अहिले सिक्ने क्रममा छु, म अमिर खान होइन, मेरो पछाडि यहाँ 7 जना डिरेक्सनको टिम छैन तारे जमिन पर बनाउनलाई, हेर्नुहोस् होइन। लागेन, त्यो धारणा नै डिफ्रेन्ट भयो नि त, त्यो ऊ नै डिफ्रेन्ट भयो। अब जस्तै मलाई कसैले एउटा मुभी अफर गर्नुभयो होइन, त्यसमा सौगात दाई पनि हुनुहुन्छ, तर मलाई अरू कसैको अपोजिट कास्ट गर्नु भने मैले गर्थेँ होला कि मलाई सौगात दाईको अपोजिट। हस्, धन्यवाद।
नेपालको जनता तल्किरहेको छ होइन, र राष्ट्रिय जनतालाई प्रोत्साहन गर्ने चलचित्र मेरो देश पनि आउँदैछ, सन्दर्भ पनि मिलेको छ।
हजुर हजुर हजुर, यो झन्डा चाहिँ मलाई आजको एमसी नरेश भट्टराई दाई, उहाँ जर्नलिस्ट पनि हुन्छ, उहाँले गिफ्ट दिनुभएको हो इभेन्टमै होइन, which I'm really thankful to.
के भन्नुहुन्छ सुरुमा मेरो देशबारे?
हो, यसकै विषयमा मुभी बनेको छ मेरो देश। मेरो देश कस्तो मुभी हो भने हामीले कति रिसर्च गर्छौँ नि पोलिटिक्सका कुराहरू, अब यहाँहरू जर्नलिजममा हुनुहुन्छ, कति पहिला देशमा के के घटनाहरू घटे भन्ने कुरा, हिस्ट्रीका कुराहरू हामीलाई पाना पल्टाउन मन लाग्छ, हाम्रो पृष्ठभूमि थाहा पाउन मन लाग्छ, हाम्रो इतिहासमा हामीलाई गर्व छ, इतिहास के इतिहासमा गर्व छ भन्ने कुरा त्यो इतिहास पल्टाउन मन लाग्छ होइन। फलस्वरूप हामीले मेरो देश जस्तो मुभी बनाएको कारण चाहिँ यो कुरालाई चाहिँ लाइब्रेरीमा राखेर आर्काइभ गर्न सकियोस् र अब आउने पुस्ता, यो पुस्ताले मात्र होइन, यो पुस्ताले त हेर्नै पर्ने चलचित्र बनेको छ, आउने पुस्ताले पनि केही 2073 सालमा के भएर रहेछ त होइन, 72 सालमा के भएर रहेछ, 71, 60, 50 सालमा, 55 सालमा के भएको रहेछ भनेर अलिकति भिजुअल रूपमा एन्टरटेनमेन्टलाई पनि मिक्स गरेर हेर्ने हो भने चाहिँ मेरो देश भन्ने चलचित्र हेर्न सक्नुहुन्छ, रिसर्चको लागि र एन्टरटेनमेन्टको लागि पनि। अब एन्टरटेनमेन्ट भनेर मैले किन एड गरेको जस्तो चलचित्रमा भने यदि एन्टरटेनमेन्ट फ्याक्टरलाई हामीले हटाउने हो भने त हामीले मेरो देश भनेर डकुमेन्ट्री बनाउँथ्यौँ होला अथवा डकुड्रामा बनाउँथ्यौँ होला होइन, तर हामीले यहाँ यसमा एउटा म्युजिकल इन्फ्लुएन्स पनि छ यो फिल्ममा, फाइट्सहरू छ, एक्सनका सिनहरू छन्, तपाईँले प्रशंसक देखि नै रहनु भएको छ त्यो ट्रेलरमा पनि होइन, त्यो फुटेजहरू पनि हामीले देशमा भएकै घटनाहरूबाट लिएका छौँ। त्यो कारणले गर्दाखेरि यसो यो त्यो बाहेक त्यो एक्सन, कोरियोग्राफ्ड एक्सन, यिनीहरू यो कमर्सियल फ्याक्टरहरू राख्नुको कारण चाहिँ अलिकति एन्टरटेनिङ ढङ्गबाट देशको बारेमा सबैलाई सूचना दिउँ भन्ने हो। जस्तै यहाँले ट्रेलरमा नोटिस गर्नुभयो भने नेपाल होइन नेतापाल भएको छ भनेर भन्नुभएको छ होइन, सो त्यो एक्सन सिक्वेन्समा पनि डायलग त्यस्तो छ कि त्यो आइटम नम्बर किन आएको छ त्यो पनि राजनैतिक पृष्ठभूमिमा नै आएको छ। बाँकी अरू पनि कुराहरू जति पनि मुभीमा भएको छन् त्यो सबै मैले भने नि राजनीतिको चस्मा लगाएर बनाउनु भएको मुभी हो मेकर्सहरूले। धेरै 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 सूचनामूलक मुभी बनेको छ। हाम्रो पहिलाको कारखानाहरूदेखि लिएर धेरैलाई थाहा नहुन सक्छ, हाम्रो गभर्मेन्ट लेभलको उद्योगहरू बन्द भएका छन् र त्यसका प्रपर्टीहरू कहाँ कहाँ गएका छन्, के के गरेका छन्, त्यो यो सबै कुराहरू जुन चाहिँ एउटा नेपाली नागरिक भएर हामीलाई थाहा हुनुपर्ने छ नि, जुन चाहिँ हामी यो आर्थिक संसारमा बाँचिरहेका छौँ नि, आर्थिक गतिविधिदेखि लिएर सामाजिक, राजनैतिक, अन्तर्राष्ट्रिय जस्तै सन्धिका कुराहरू, अन्तर्राष्ट्रिय राजनीतिका कुराहरू, यो सबै कुरालाई चाहिँ हामीले डायलग मार्फत, डिफ्रेन्ट डिफ्रेन्ट पात्र मार्फत, म मात्र होइन, आयुषजी, हाम्रो ध्रुवजी, हाम्रो निरसा दाई होइन, अर्को एनीजी हुनुहुन्छ, हाम्रो यी पात्रहरू मार्फत चाहिँ त्यो सबै डायलगबाट चाहिँ हामीले प्रस्ट्याएका छौँ मेरो देशमा।
जस्तै पछिल्लो समय यो राजनीतिक चलचित्रहरू, नारी प्रधान चलचित्रहरू अलिक कम चलिरहेको छ, अलि फरक भित्रका चलचित्रहरू जस्तै रियालिटी अहिले मान्छेहरूमा जस्तो रियालिटी हुन्छ त्यस्तो खालको चलचित्र मन पराएको अवस्थामा अब मेरो देश चाहिँ दर्शकहरूले मन पराउनु हुनेछ र तपाईँलाई क्लिक गराउने छ फेरि पनि भन्ने कस्तो कतिको आशा छ?
यस्तो हो, सर्वप्रथम तपाईँको प्रश्नमा नै हामी यस्तो मुभी कोही मान्छेले आफ्नो लगानी लागेर बनाउँछ भने कतिको गर्व गर्नुपर्छ भन्ने कुरा तपाईँको प्रश्नमा उत्तर छ। यस्तो फिल्महरू त्यति साह्रो नचलिरहेको कमर्सियली खण्डमा पनि व्यक्तिहरूले चाहिँ आफ्नो निस्वार्थ भावनाले होइन, किनकि निस्वार्थ भावना नै त आयो नि, यहाँले भनिहाल्नुभयो होइन, निस्वार्थ भावनाले एउटा सूचनामूलक सन्देशमूलक चलचित्र बन्नुपर्छ भनेर अझै पनि हाम्रो सुरेन दाई जस्तो मान्छेहरू लागिरहनु भएको छ। यो इन इटसेल्फ नै एकदमै ताली बजाउनु पर्ने कुरा हो होइन। त्यो कारणले गर्दाखेरि अनि अर्को कुरा के पनि हो भने नारी प्रधान चलचित्रको चाहिँ मलाई थाहा छैन, तर पोलिटिकल बेस्ड चलचित्र नचलेको भन्ने मलाई कुन कुन चलचित्र चलेन त थाहा भएन होइन। तर मेरो देश को हामीलाई आशा भएको रिजन चाहिँ यो चाहिँ करेन्ट अफेयर्समा बेस्ड हो कि यो चाहिँ एकदमै पहिला हिस्ट्रीको कुरा, त्यस्तो मुभी बनाउनै हुँदैन, नराम्रो मुभी बनाउनै हुँदैन भन्ने सोचको मान्छे हो क्या म चाहिँ। त्यो छुनु नै हुँदैन त्यस्तो सब्जेक्टहरू है, बरु यतिकै छोडिदिउँ, मुभी पनि नबनाऊ, जे पाए त्यही बनाउनु भन्दा भन्ने सोचको मान्छे हो। तर मेरो देश भन्ने मान्छे चाहिँ, सरी मुभी चाहिँ जस्तै अहिले पनि त कति दाजुभाइहरू खाडीमा गएर तडपिरहनु भएको छ होइन, अहिले पनि त उहाँहरू गएपछि उहाँको लास फर्किँदाखेरि कतिजना हाम्रो नारीहरूको आँसु झरेको छ होइन। अहिले सडक आन्दोलन हुँदाखेरि कतिहरू बच्चाहरूको अहिले पनि त देहान्त हुनेछ। यो सबै करेन्ट अफेयर्समा बनेको चाहिँ फर्स्ट मुभी नै हो जस्तो लाग्छ मेरो देश, नितान्त पोलिटिकल होइन। एन्ड I think मलाई एउटा कुरा यसमा के एड गर्नु मन लाग्छ भने हामीले जहिले पनि दैनिक रूपमा त्यो न्युज पेपरमा त्यो नेताहरूको गालाहरू होइन, अनि त्यो न्युजहरू हेडलाइन्सहरू हेर्नुभन्दा त्यो वाक्क फेडअप हुने गरी त्यो न्युज अन गर्ने बित्तिकै पोलिटिकल ट्रुमल्स हेर्नुभन्दा एउटा पारिवारिक रूपमा हलमा गएर ठुलो स्क्रिनमा है, ठुलो स्क्रिनमा जस्तै कहिलेकाहीँ हामीलाई लाग्छ नि हामीलाई एकदमै मन परेको फुटबल म्याच वर्ल्ड कपमा ठुलो स्क्रिनमा हेर्न पाए हुन्थ्यो सबैजना गएर भने जस्तो लाग्छ नि होइन। हलमा लगाइदिएँ, मैले त नकिम दाईलाई फोन पनि गराएको थिएँ कि दाइ क्युएफएक्समा त्यो वर्ल्ड कपको फाइनल चाहिँ लगाइदिनु पऱ्यो भनेर होइन। सो त्यस्तै हो कि यो पोलिटिकल कुरा पनि हामीले न्युज पेपरमा पढ्नुभन्दा सानो स्क्रिनमा देख्नुभन्दा ठुलो स्क्रिनमा सबै साथीभाइ गएर हेर्नुको रमाइलो नै छुट्टै हुन्छ भन्ने आशाले पनि मेरो देश चल्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै अब नैना रेशममा नैना क्यारेक्टर अहिलेसम्म पनि सम्पूर्ण दर्शकहरूको आँखामा उत्तिकै हो, नैना त्यति बेला त्यति चर्चा थियो र पछि फेरि विराज दाईको कमब्याकसँग बनेको चलचित्र जय परशुराम त्यति रुचाइएन जस्तो लाग्यो।
हजुर।
त्यति व्यावसायिक रूपमा क्यारेक्टर रूपमा त एकदमै रुचाइयो, तर व्यावसायिक रूपमा त्यति सफल हुन सकेन। अब मेरो देशले त्यो ब्रेक लाइन तोडेर अझ अगाडि जान्छ जस्तो लाग्छ, अथवा तपाईँको क्यारेक्टरलाई हेरेर दर्शकहरू हलसम्म कसरी आउँछ?
यसो यो एकदमै रोचक प्रश्न हो। यसले हामीलाई सिकाउँछ, फिल्म मेकर्सहरूलाई के सिकाउँछ भने, म एकदमै अनेस्टली कुरा गरिदिन्छु यहाँ, के सिकाउँछ भने समय परिवर्तनशील छ र मान्छेको सोच र मान्छेको टेस्ट पनि परिवर्तनशील छ होइन। त्यो परिवर्तनशील कुरालाई त्योभन्दा डबल लेभलमा परिवर्तन गर्न सक्ने क्षमता चाहिँ मेकर्सहरूको हुनुपर्छ। कति मेकर्सहरूले सिनेमा बनाएर, जस्तै हामीले अहिले हलिउडको त्यो हाइली टेक्निकल मुभीहरू हेर्छौँ अनि पहिला हलिउडमा फिल्म बनेपछि अनि पछि स्यामसङ र आइफोनले त्यस्ता टेक्नोलोजीहरू भित्राएका छन् कि भनेपछि फिल्म मेकर्सहरूको दिमाग कहाँसम्म चल्नुपर्ने रहेछ होइन। त्यो कारणले गर्दाखेरि परिवर्तनशील हामी हुन सकेनौँ भने चाहिँ हामी चुक्छौँ। त्यो एकदमै नैना रेशम र जय परशुरामको उदाहरण त्यही हो। हामी परिवर्तन सँगसँगै चल्न सक्नुपर्ने क्रिएटिभ सेक्टरका मान्छेहरू हौँ होइन। र जुन कुरा 6 वर्ष अगाडि चल्थ्यो त्यो अहिले चल्छ भन्ने ग्यारेन्टी छैन, जुन आज चल्छ भोलि नै चल्छ भन्ने ग्यारेन्टी पनि छैन। त्यसलाई चाहिँ मेकर्सहरूले बुझ्नु पर्यो है। त्यो कुरा भइहाल्यो। अर्को प्रश्न के थियो? मैले कुरा गर्दा गर्दै ए अँ हो, अब हो मलाई होइन, मेरो देश चाहिँ मलाई होइन, मलाई लिएर होइन कि मेरो देश चाहिँ टाइटलै सुनेर आउनुपर्ने कुरा हो कि होइन।
मेरो देशलाई चाहिँ अब तपाईँलाई लिएर हलसम्म दर्शक कसरी आउँछ?
मेरो देश होइन नि त, तपाईँको पनि देश हो नि।
तैपनि मेरो देशभित्र तपाईँको एउटा आफ्नो पार्टबाट, केही क्यारेक्टरबाट, तपाईँको क्यारेक्टरबाट देशप्रतिको केही त होला।
हो ल, हो यो इन्ट्रेस्टिङ। यो मेरो क्यारेक्टरमा चाहिँ के छ भने, जस्तै हामी जहिले पनि हामी प्रब्लम्सका कुरा गर्छौँ होइन। यो नेता यस्तो भयो, बत्ती आएन, पानी आएन, यो भयो, त्यो भयो, त्यो भयो। तर त्यो मेरो देशमा चाहिँ हामी केही पात्रहरू मिलेर फिल्ममै त्यसको बेसमा पुग्न ट्राई गरेका छौँ क्या। अहिलेसम्म हामीले कुरा गर्ने कुराहरू भनेको नेपालमा पनि द्वन्द्वहीनता र अपारदर्शिता होइन, सबै हाम्रो अहिलेसम्मको प्रब्लम भएको नेपालमा प्रजातन्त्रपछि यही दुइटाको जड हो नि त होइन। अब त्यसपछि राम्रो नेता आउने नआउने सेकेन्डरी कुरा भयो, जनताले ल मान्ने नमान्ने सेकेन्डरी कुरा भयो, कस्तो संविधान आउँछ, संविधान लागू हुन्छ हुँदैन त्यो सेकेन्डरी कुरा भयो होइन। ल अब यही किचलोलाई अब नेपाललाई अब हामी सबैजना जनता लागेर यो एउटा सोल्युसन ले चाहिँ देश बन्छ कि यो सोल्युसनलाई चाहिँ हामीले लागू गर्यो भने भनेर एउटा सोल्युसन हामीले सोचेका छौँ कि यो मुभीमा हामीले प्रब्लमका कुरा मात्र गरेका छैनौँ। होइन भने त बोरिङ भइहाल्यो नि, त्यो त म भोलि गएर न्युज पेपर पढ्छु नि, कुन नेताले कसलाई कहाँ पड्कायो त मैले त्यो त त्यत्तिकै पनि पढिरहेको हुन्छु नि होइन। सो त्यो कारणले गर्दाखेरि यो मुभी हेर्नुपर्ने मेन अट्र्याक्सन भनेको मेरो चरित्र, मेरो जुन पात्र छ होइन, त्यो पात्रले चाहिँ एकदमै सङ्घर्ष के कुरालाई गर्छ भने ऊ रुँदैन, ऊ कराउँदैन, उसले हिंसा गर्दैन, हिंसात्मक गतिविधिबाट परै राखेर देशको झन्डा बोकेर सडकमा गएर नलडिकन उसले चाहिँ दिमागले सोचेर एउटा सोल्युसन यो देशको लागि सोच्छ मेरो चरित्रले होइन, मेरो पात्रले। त्यो सोल्युसनलाई उसले मिडियाबाट होस् कि चाहे त्यो नेताको दैलोमा गएर ढकढकाउन परोस् कि कसरी हुन्छ, जनता माझ ल्याउने उसको प्रयास छ होइन। र यस्तो प्रयास अहिले नेपालमा धेरै व्यक्तिहरूले इन्डिभिजुअल रूपमा गरि नै रहनु भएको छ। कति व्यक्तिहरूलाई म आफैले पनि चिन्छु होइन, ती व्यक्तिहरू, ती प्रयासरत व्यक्तिहरूको चाहिँ प्रतिनिधित्व मैले गरेको छु। त्यो हिसाबले पनि मलाई निशा अधिकारी भनेर होइन कि नेपाललाई साँच्चीकै नै उन्मुखतातिर लान र नेपाललाई फ्री गर्न, लिबरेसनतिर लानको लागि जति पनि अहिलेसम्म ती पात्रहरू अहिले हाम्रो वर्ल्डमा यो आर्थिक समाजमा पनि हुनुहुन्छ, ती पात्रहरूले कसरी कुन सङ्घर्षमा जुझ्नुपर्छ भन्ने कुरा हेर्नको लागि पनि मेरो देश, मेरो पात्र, मेरो चरित्रलाई चाहिँ हेर्न आउनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
भनेपछि देशले मलाई के दियो होइन, मैले चाहिँ देशलाई के दिन सक्छु भन्ने भावना चाहिँ चलचित्रले बोकेको छ।
एकदमै हो।
अब चलचित्रभन्दा अलिकति बाहिर जाउँ, चलचित्र रोमियो पनि आउँदैछ तपाईँको छिट्टै, अनि त्यसपछि ज्यानाकुटी पनि अब फ्लोरमा जाँदैछ भन्ने कुरा सुनिएको
हजुर हो है, कस्तो इन्ट्रेस्टिङ है, इन्ट्रेस्टिङ। त्योभन्दा अगाडि अझ भिलेन जाँदैछ फ्लोरमा।
भिलेन। जस्तै अब सुनियो भेनिसा हमाललाई तपाईँले नायिका लिनुभयो सौगात।
सिमोस दाईले यस्तो हो होइन, प्रड्युसर म र सिमोस दाई नै हो, दुवैजना हो, हामी दुवैजना प्रड्युसर हो, तर क्याप्टेन अफ the ship CMOS दाई हो।
ए हजुर, सुन्नु प्रोड्युसर हजुर हुनुहुन्छ दुवैजना।
सिमोस दाई is the director होइन। र सिमोस दाईले जति पनि आफूलाई कम्फोर्टेबल हुने एक्टर्सहरू, टिम मेम्बर्स चुज गर्नुभएको छ, त्यसमा मैले केही हस्तक्षेप गरेको छैन
भनेपछि उहाँको लागि चाहिँ कम्फोर्टेबल के निशा अधिकारी नभएको हो त?
होइन। म त एज अ क्रिएटिभ डिरेक्टर काम गर्दैछु नि त। अनि कहिले पनि सिमोस दाई र मेरो क्ल्यारिटी पहिल्यैदेखि केमा थियो भने, कहिले पनि हामीले काम गर्दाखेरि चाहिँ हामीले अहिलेसम्म 3वटा मुभीमा काम गऱ्यौँ है, हामी एकदमै कुरा मिल्ने मान्छेहरू, त्यसैले हामीसँगै मिलेर फिल्म पनि बनाउनु लागेको है, हाम्रो सोच मिल्छ, क्रिएटिभिटीको लेभल मिल्छ। त्यो कारणले गर्दाखेरि सुरुमै मैले सिमोस दाईलाई के क्लियर भनेको थिएँ भने, म मुभी बनायो भने म खेल्दिनँ सुरु सुरुमा, त्यो मिक्स गर्नु हुँदैन कि। अनि अब हामी दुईवटा क्यामेराले खिच्ने कि भन्ने कुरामा डिस्कसन हुन्छ, एउटा क्यामेरा सिमोस दाईले चलाउने भन्ने कि कुरामा डिस्कसन हुन्छ, त्यसपछि फेरि डिरेक्सन ह्याम्पर हुन्छ कि भन्ने डिस्कसन हुन्छ। यो भनेको के हो भने हामी त्यहाँ सेटमा गएर दुईवटा रेस्पोन्सिबिलिटी लिँदैनौँ कि एउटा मात्र लिने हो। अब जस्तै उहाँ प्रड्युसर पनि हुनुहुन्छ र प्रड्युसर डाइरेक्टर हुँदाखेरि एउटा टेन्सन के हुन्छ भने सेटमा केही कुरा भयो भने प्रड्युसरले सल्भ गर्नुपर्ने कुरा सिमोस दाईले हेर्नुपर्ने हुन्छ नि त, त्यो चाहिँ म गरिदिन्छु कि। सो म कार्यकारी निर्माता भइकन पनि कार्यकारी निर्माता र प्री प्रोडक्सनमा चाहिँ क्रिएटिभ एस्पेक्टमा चाहिँ म काम गर्छु।
त्यसमा कहिलेदेखि फ्लोरमा जाँदैछ ज्यानाकुटी र क्यारेक्टरहरू सबै फाइनल भइसकेको छ?
चैत्र 5 भइसके
सौगात दाईको क्यारेक्टरसँग चाहिँ विनिसाजीको के अरे त्यसमा चाहिँ हामीले देख्न पाउँछौँ भन्ने कुरा छ होइन।
प्यारअप हो।
त्यही ठाउँमा चाहिँ तपाईँसँग चाहिँ जस्तै सौगात दाईसँग तपाईँको क्यारेक्टर दर्शकहरूले पनि हेर्न चाहेको होला नि होइन?
तपाईँलाई पनि मनपर्ने होइन, सौगातसँग तपाईँको चलचित्र खेल्ने एकदमै इच्छा पनि छ होइन। भित्री मान्छे
त्यो इच्छा सुनगाभामा हामीले सँगै काम गरिसक्यौँ। सुनगाभामा हाम्रो दर्शकले उहाँ दाइ बहिनीको क्यारेक्टर थियो हामी दुईजनाको होइन, त्यसमा हामी काम गरिसक्यौँ। र हो, मलाई एकदमै मेरो त सरी सौगात दाइ त फेभरेटै हो होइन। र होइन, मलाई उहाँसँग काम गर्न मन छ, स्क्रिनमा एज अ पेयर पनि काम गर्न मन छ, एकदमै नै मन छ होइन। तर त्यसमा चाहिँ म मेकिङमा इन्भल्भ हुन्न कि होइन। त्यो जस्तै अब त्यतिखेर चाहिँ म एज अ प्रड्युसर अथवा एज अ क्रिएटिभ डिरेक्टर त्यो मिक्सै गर्नु मन छैन मलाई। अहिले सुरुमा म अहिले सिक्ने क्रममा छु, म आमिर खान होइन, मेरो पछाडि यहाँ 7जना डिरेक्सनको टिम छैन तारे जमिन पर बनाउनलाई हेर्नुहोस् होइन। त्यो कारणले गर्दाखेरि त्यो मिक्स चाहिँ मलाई गर्न मन छैन। हामी लिमिटेड रिसोर्सेसमा काम गर्छौँ नेपालमा, लिमिटेड म्यान पावर छ र आफू आफ्नो ठाउँमा आफू आफूले राम्रो काम गर्यो भने टिमवर्क राम्रो हुन्छ भन्ने विश्वास हो।
आफ्नो पनि चलचित्र आइरहँदा होइन, चलचित्र आइदिरहँदा आफूले निर्माण गर्दाखेरि अपोजिटमा आफूले चाहेको कलाकारसँग खेल्नु मन चाहिँ लागेन।
हजुर। लागेन, त्यो धारणा नै डिफ्रेन्ट भयो नि त, त्यो ऊ नै डिफ्रेन्ट भयो। अब जस्तै मलाई कसैले एउटा मुभी अफर गर्नुभयो होइन, त्यसमा सौगात दाई पनि हुनुहुन्छ, तर मलाई अरू कसैको अपोजिट कास्ट गर्नु भने मैले गर्थेँ होला कि, ए मलाई सौगात दाईको अपोजिट हुँदैन भने जस्तो के हुन्छ त्यो मनमा एउटा इच्छा। तर then of course I would not say that verbally होइन, त्यो डिरेक्टरको रोजाइ हो। मलाई त्यस्तो छैन, म त ल एभ्री डे म सेटमा सौगात दाईको पर्फर्मेन्स हेर्न सक्छु भने एज अ क्रिएटिभ डिरेक्टर उहाँको प्यार भएर होइन, उहाँलाई कुन लुगा लगाइदिने, ढाका टोपी कसरी ढल्काइदिने म गएर मिलाउन पाउँछु भने होइन, त्योभन्दा खुसीको कुरा हो नि।
अब अन्तिममा दुईवटा प्रश्न तपाईँसँग। जस्तै अब राजनीतिक चलचित्र खेलिरहँदाखेरि, मेरो देश खेलिरहँदाखेरि पछिल्लो समय सम्पूर्ण नायिकाहरू, केही केही नायिकाहरू लगातार चलचित्र के अरे राजनीतिमा होमिएको अवस्था छ।
हजुर,
तपाईँलाई तिनवटा अप्सन दिन्छु म, नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्र। तिनवटा पार्टीमा तपाईँ प्रवेश गर्न चाहनुभयो भने किन र कुनमा प्रवेश गर्नुहुन्छ?
म फिल्म बनाउँछु चुप्प लाएर,
जस्तै तिनवटा अप्सनमा
थपक्क हेर्नुहोस्, साँच्ची भनेको म थपक्क आफ्नो गर्नुपर्ने काम गर्छु, पढ्छु, एकदमै यो देशको नियमहरू एकदमै म मेरो धारणा नै यो कुनै पनि कुरा कानुन बाहेकको उछिट्टिनु हुँदैन भन्ने धारणाको मान्छे हो म। एकदमै फलो गर्छु म नियम कानुन, म सोर्स फोर्स पनि कहिले युज गर्दिनँ होइन, कहिले पनि। र त्यो सबै एकदमै कानुनलाई फलो गरेर बस्ने मान्छे भएको कारणले गर्दाखेरि म त्यही नै गरेर बस्छु। त्यो गर्नु राम्रो हो जस्तो लाग्छ मलाई।
यो तिनवटा पार्टीमा कुनै पनि विकल्प भएन।
अहिले कुनै पनि छैन मलाई राजनीति नै म अहिले विकल्पको रूपमा हेर्दिनँ।
अब अन्तिम प्रश्न, बेला बेलामा चर्चामा आउनुहुन्छ, कहिले हिमाल चढेर सबैलाई चिनाउनु भयो होइन, नेपाललाई पनि विदेशसम्म चिनाउनु भयो, कहिले पुरै कपाल खौरिएर मिडियामा छाउनु भयो होइन, एउटा खेलाडीसँगको प्रेम टुटेपछि त्यसो गऱ्यो पनि भनेर हल्ला पनि चलाए।
हजुर
तपाईँको वास्तविक पर्सनली आफ्नो नितान्त जीवनसँग सम्बन्धित कुरा हो यो, मैले सोधेँ हजुरलाई, प्रेमको बारेमा चाहिँ केही भनिदिनुहुन्छ कि किन त्यसो गरियो, अथवा ती कुरा कतिसम्म साँचो थियो, मायामा बिछोड भएपछि कपाल खौरिएको कुरा कतिसम्म साँचो थियो, बिछोडका कुराहरू के के हो खास?
हजुर, होइन ठिकै छ। त्यो कपाल खौरिएको चाहिँ नितान्त मेरो मलाई पहिल्यैदेखि गर्न मन थियो, तर मलाई अब मिडियामा काम गरेपछि जब सबैलाई लामो कपालै चाहिने, मैले कपाल खौरेपछि मैले विग लगाएको पीडा मलाई कति थाहा छ होइन। दुईवटा फिल्ममा जय परशुराम र मेरो देशमा पनि तपाईँले विग देख्नुहुन्छ। अब यति पीडा भएको थियो त्यो गर्मीमा, मैले त्यो एकदम भोगेको छु त्यो कपाल काटेको होइन। तर होइन, मलाई चाहिँ त्यो पहिल्यैदेखि नै एकचोटि गर्नु मन भएको कुरा हो र यसपालि मैले त्यो बिचमा ग्यापमा ल अब अहिले गरेन भने त कहिले गर्ने भनेर गरेको मात्र हो। र मैले त्यो कपाल खौरिँदाखेरि रमाइलो कुरा के भयो भने मैले त्यो डोनेट गर्न पाएँ, तर म एकदमै यो झुट बोल्न सक्दिनँ होइन, एकदमै म दिलदार भएर मैले कपाल डोनेट गर्नलाई काटेको चाहिँ होइन होइन। त्यो के भयो भने मैले कपाल खौरिन्छु भन्दाखेरि मैले युएसमा अनलाइन चेक गर्दाखेरि हेयरहरू गिफ्ट पनि दिन, लाइक सरी डोनेट पनि गर्न सकिँदो रहेछ। र कसलाई भने त्यो क्यान्सर पीडित बच्चाहरूलाई चाहिँ उनीहरूलाई चाहिँ नकारात्मक असर नपरोस्, किमोथेरापी पछि तालु हुन्छ नि त, कपाल झर्छ होइन भनेर ह्युमन हेयरको विग बनाउनु हुँदो रहेछ उहाँहरूले। त्यस्तो संस्थाहरू थुप्रै हुँदो रहेछ, खाममा कपाल हालेर पठाइदिनु पर्ने होइन। ए अब त्यो पनि हुन्छ, म खौरिन्छु पनि भने जस्तो भयो कि मलाई। त्यो मेरो प्रेम जीवन अथवा मेरो मम्मीसँग झगडा भएर अथवा तपाईँसँग झगडा भएर होइन मान्छेले कपाल खौरिहाल्छ जस्तो चाहिँ मलाई लाग्दैन कि, विशेष गरी अझ केटीहरूले त्यस्तो परेर खौरिहाल्छ जस्तो लाग्दैन मलाई।
त्यसो भए प्रेमको बारेमा चाहिँ के भन्नुहुन्छ?
प्रेम गर्नुपर्छ, गर्नुहोस्, भ्यालेन्टाइन डे आउँदैछ होइन।
होइन, तपाईँको बारेमा चाहिँ तपाईँको खेलाडीसँग अब बिछोडियो, जुन बिछोडको कुराहरू आयो होइन, उहाँहरूको टुट्यो, प्रेम टुट्यो, त्यो कारणले अब अलिकति समस्या भयो भन्ने कुराहरू के भन्नुहुन्छ?
हो हजुर, यो मन कस्तो हुँदो रहेछ भने नि, प्रेम भन्ने कुरा कहिल्यै टुट्दैन रहेछ कि, टुट्या जस्तो मात्र लाग्दो रहेछ।
प्रेम दिवस पनि आउँदैछ
अनि यसो सोच्दाखेरि प्रेममा परे पनि पर्या मात्र जस्तो लाग्ने हो कि जस्तो लाग्न थालिसक्यो मलाई।
भनेपछि तपाईँको प्रेम कहिले टुट्ने अझै छ।
माया न हो मेरो प्रेम सम्पूर्ण, म आफैलाई सबभन्दा निरन्तर मैले प्रेम गर्ने भनेको म र मेरो बाबुआमालाई हो होइन। म तपाईँलाई एउटा कुरा भन्छु कि जस्तै मलाई रिम्पोचेले सिकाउनु भएको मेरो गुरुले होइन, के भन्नुभयो भने उहाँले हामी कुनै व्यक्ति विशेषलाई माया गर्छौँ अथवा कुनै कार विशेषलाई माया गर्छौँ अथवा अब्जेक्ट र मान्छे अरूमा गर्छौँ नि, त्यो कस्तो हुन्छ अरे भने त्यो माया चाहिँ स्टक मार्केट जस्तो हुन्छ अरे कि, फ्लक्चुएट हुने होइन, स्टक मार्केटको व्यापार हुन्छ नि। एक त अब मानिलियो तपाईँ र म डेट गरिरहेको छौँ होइन, अब एक त तपाईँ पनि कन्सटेन्टली चेन्ज भइरहेको हुने, तपाईँको भावनात्मक त्यो पनि भइरहेको हुने, त्यो अनुसार मेरो खुसी गाँसिएको हुने, अझ मेरो पनि भइरहेको हुने होइन। त्योभन्दा अहिले काममै फोकस गर्नु ठिक छ, यस्तो स्टक मार्केट टाइपको इमोसनल फ्लक्चुएसन भन्दा होइन भनेर चाहिँ मैले निर्णयमा आएको मात्रै हो।
अहिले देशभक्ति फिल्म बनाउनु भएको छ, उहाँले चाहिँ देश टुक्राउँछु भनिरहँदाखेरि उहाँलाई थुनिएको छ, यसबारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
म यसबारेमा मेरो केही ऊ छैन, यसबारेमा मैले अघि नै पनि भनिसकेँ होइन, no one is above law. र म यो खुलस्त रूपमा भन्छु, तपाईँ हामीले पनि नियम त्यतिकै पालना गर्नुपर्छ, यो देशको राष्ट्रपतिले नि त्यतिकै पालना गर्नुपर्छ, सबै नेताहरूले त्यतिकै पालना गर्नुपर्छ। जब दण्डहीनता सिद्धिन्छ यो देशमा तब बल्ल हामीले शान्ति पाउँछ, हाम्रो छोराछोरी र नाति नातिनाले शान्तिको सास फेर्न पाउँछन् हेर्नु होइन। त्यसको लागि हामी सबैजना मिलेर काम गर्नुपर्छ। त्यस्तै खालको सन्देश दिएको छ मेरो देशले पनि। अब रह्यो सिके राउतजीलाई कुरा भेट्ने कुरा है, मैले कुनै पनि उहाँले जुन पनि अभियान चलाइरहनु भएको थियो त्यो अभियानलाई समर्थन गर्नको लागि भेटेको कदापि होइन।
मैले अघि नै जुन भने नि, यस्ता पात्रहरू छन् हाम्रो समाजमा जो निरन्तर यो देशलाई उन्मुखतातिर लानको लागि अग्रसर भएर लागिरहेका छन् भन्ने पात्र ईशान पनि हो, जसले चाहिँ सिंहदरबार रातो पेन्ट गर्छ होइन। म ईशानको अभियानमा गएको, उसको अभियान के अभियान हो? क्षमा माग्ने अभियान। उसले अहिले तपाईँलाई भेट्यो भने अहिले म क्षमा चाहन्छु, यो देश बिगार्नुमा मेरो गल्ती छ होइन भनेर तपाईँसँग पनि क्षमा माग्छ उसले। उसको कस्तो भने अहिले यति द्वन्द्वबाट हामी गुज्रेका छौँ, यति टुटफुटबाट हामी गुज्रेका छौँ, के अरे हामी त्यत्रो तराईको भिलेजहरू डुल्यौँ हामी होइन। कसैलाई त्यो पार्टीसँग रिस छ, कसैलाई त्यो पार्टीसँग रिस छ, कसैलाई पुलिसदेखि रिस छ, पुलिसलाई उहाँदेखि रिस छ, त्यो थुप्रै गतिविधिहरू भयो नि। हामीले यो रिस चाहिँ कुन जेनेरेसनमा गएर समाप्त हुन्छ भन्दाखेरि यही जेनेरेसनमा हामीले गर्न सक्छौँ, तर एक अर्कासँग क्षमा मागेर भनेर ईशानको अभियानलाई मैले चाहिँ डकुमेन्ट गर्दै हिँडेको थिएँ, म र कर्मले चाहिँ होइन। त्यहाँ गएर ईशानजीले के कुरा गर्नुभयो भने मलाई एकचोटि उहाँसँग पनि क्षमा मागेर उहाँले एउटा ह्युमन बिइङलेबाट अर्को ह्युमन बिइङलाई हामीले तपाईँको सोच यस्तो हुनु अगाडि जे जे पनि घटनाहरू तपाईँसँग घट्यो त्यसको लागि हामीले केही पनि गर्न सकेनौँ, क्षमा भनेर माग। यो जस्तो राम्रो कुरा यो युगमा के हुन्छ भने कि होइन, यहाँ क्षमा सरी भन्नलाई मान्छेलाई यस्तो ढुन्डला त्यो ऊ ताण्डव हुन्छ यहाँ होइन। सो त्यो कारणले गर्दाखेरि मलाई यो एकदमै हृदयस्पर्शी। हामीले सिके राउतलाई मात्र भेटा होइन, हामीले त्यतिखेर आन्दोलनको नाकाबन्दीको आन्दोलनले को कोलाई प्रभाव पार्यो, त्यहाँ फलफुल बेच्ने साइकलको मान्छेलाई गएर हामीले क्षमा भन्दै हिँडेका छौँ। जानकी मन्दिरको परिसरमा हामी डुल्यौँ, त्यतिखेर एउटा बालकको निधन भएको थियो त्यो झडपमा परेर, उहाँको आमालाई भेट्न गयौँ। ईशानले जेनतेन सानो तिनो 15-20 हजार जोडेको रहेछ, त्यो उहाँले हस्तान्तरण गर्नुभयो होइन। यसको उद्देश्य कदापि सिके राउतलाई मात्र भेट्नु थिएन कि होइन, उहाँलाई गएर ईशानलाई चाहिँ प्रश्न सोध्न मन थियो, यहाँले किन यस्तो स्टेप्सहरू चालिरहनु भएको छ, यहाँलाई के कुरामा चाहिँ यस्तो पिर पर्यो कि तपाईँ यस्तो अग्रेसिभ भइरहनु भएको छ भनेर उसले प्रश्न लिएर गएको थियो। म उसँग त्यो उत्तरको लागि म गएको मात्रै हो।
तपाईँ जाँदाखेरि कस्तो खालको उत्तर आयो त्यहाँबाट सिके राउतबाट?
त्यो म यसो गर्छु, यो चाहिँ अहिले मैले उहाँले भनेको उत्तर मैले यहाँलाई भन्दाखेरि चाइनिज विस्पर जस्तो होला, एउटा शब्द यता तलमाथि होला र यहाँ गलत होला कुराहरू होइन। त्यसैले उहाँले जे भन्नुभएको छ त्यो कुरा हामीले खिचेका छौँ। त्यो खिचेर म ईशानको एउटा सानो मलाई डकुमेन्ट्री बनाउने मेरो भित्री इच्छा हो। उसले किन सिंहदरबार रातो पेन्ट गर्छ, उसले त्यस्ता व्यक्तिहरूलाई किन भेट्छ, उसले नेपाल पैदल यात्रा किन गर्छ, यस्तो फुच्चे मान्छे हो, अहिले ढाका टोपी र अनि एउटा धोती लगाएर हिँड्छ जाडोमा पनि, पैदल यात्रा गर्छ होइन, अरूले दिएको भिखमा बाँच्ने मान्छे हो ऊ सबै कुरा त्यागेको मान्छे हो। त्यो भिक्षु लेभलसम्म आउँदाखेरि उसको यात्रा के थियो भन्ने कुरा मलाई चाहिँ सानो एउटा 10 मिनटको प्रेजेन्टेसन दिन मन छ। त्यो म समय भ्याएपछि 1-2 महिनामा म युट्युबमा रिलिज गर्छु। त्यहाँ सबै उत्तरहरू खिचेकै उत्तरहरू, मैले बोल्नुभन्दा उहाँले नै बोलेका उत्तरहरू छन्। र साथसाथै त्यो भिडियोमा चाहिँ हाम्रो त्यतिखेर त्यो बन्द झडपमा परेका दुःख वेदनाका स्टोरीहरू पनि छन्। र एउटा खुसीको कुरा मलाई के लागेको भने त्यहाँ तराईको जनतासँग क्षमा माग्दाखेरि त्यो तराईको जनताहरूले हामीलाई के भन्नुभएको थियो भने तपाईँहरूले किन क्षमा माग्नुहुन्छ, उहाँहरूले गर्नुभएको गल्ती हो, यो त राजनीतिज्ञहरूले गरेको गल्ती हो होइन, उहाँ पोलिटिकल लिडर्सहरूले गरेको गल्तीमा तपाईँले क्षमा माग्नु पर्दैन, के अरे हामीलाई टुटफुट हुनु छैन, तराईको जनता पनि पहाडको जनतासँग मिलेर बस्नु छ, हामी सबैलाई मिलेर बस्नु छ भन्ने अभिव्यक्तिहरू 2-3 जना पसलेहरूले दिनुभएको छ, त्यो पनि हामीले रेकर्ड गरेर ल्याएका छौँ कि होइन। सो त्यो सबै त यहाँले हेर्न पाउनुहुनेछ, खुसी लाग्छ तपाईँलाई तराईको दाजुभाइ दिदीबहिनीको मेसेज हेर्नुहोस्, रमाइलो लाग्छ।
तपाईँले त्यो भनिरहँदा तपाईँको पर्सनल लाइफले चाहिँ अहिले सिके राउत पक्राउ पर्दाखेरि होइन, देश टुक्राउँछु भन्दाखेरि अनि तपाईँलाई ठिक छ कि या बेठिक लागेको छ?
मैले भने नि हेर्नुहोस्, no one is above law. यो देशमा यदि संविधान छ, यो देशमा यदि कानुन छ भने त्यो कानुनबाट यो देशको किरा फट्याङ्ग्रादेखि लिएर यो देशका मान्छेहरूदेखि लिएर यो देशका प्रेसिडेन्टदेखि लिएर तलका कोही पनि ऊ हुन, उहाँलाई इनकेस पक्रिनु भएको छ भने त्यहाँ ल छ, कानुन छ होइन, हामीले बोल्नुपर्ने केही आवश्यकता नै छैन। यदि कानुनले उहाँलाई दोषी ठहर गर्छ भने उहाँले सजाय पाउनुहुन्छ, यदि कानुनले ठहर गर्दैन भने उहाँले पाउनुहुन्न होइन। यदि मैले भोलि केही नराम्रो गरेँ भने म जेल पर्छु, मैले त्यो गरेको छु भन्ने पुष्टि हुन्छ भने मैले कानुन सजाय भोग्न म तयार छु होइन। सो त्यो कारणले गर्दाखेरि एउटै मेरो यसमा मन्तव्य के हो भने no one is above law, कानुनभन्दा बाहिर कोही पनि रहन हुँदैन भन्ने मान्यताको मान्छे हो म चाहिँ।
मैले तपाईँको व्यक्तिगत हिसाबबाट चाहिँ ठिक हो या ठिक होइन यति मात्र बुझ्नु खोजेँ।
मैले भने नि no one is above law,
यो
कानुनको दायराबाट बाहिर पनि हुन सक्दैन र कसैले पनि यो देशमा कानुन मिच्न पाउँदैन।
पुलिसले नि पाउँदैन, आर्मीले नि पाउँदैन, तपाईँले नि पाउनुहुन्न, मैले नि पाउँदिनँ, फर्मर राजाले नि पाउनुहुन्न, प्रेसिडेन्टले नि पाउनुहुन्न, प्रधानमन्त्रीले पाउनुहुन्न, पोलिटिकल लिडर्सहरूले पाउनुहुन्न, कसैले पनि पाउनुहुन्न।
उहाँले गरेको काम चाहिँ गलत हो।
No one is above law. कानुन कसैले पनि मिच्न पाउँदैन। उहाँले कानुन मिच्नु भएको छ कि छैन, उहाँले के गर्नु भएको छ के गर्नु भएको छैन, त्यो मेरो काम होइन भन्ने हाम्रो देशमा कानुन छ। कानुनले जे ठिक लाग्छ त्यही गर्छ र कानुनलाई सबैले मान्नुपर्छ, त्यति हो।
एकछिन कमेडीतिर, यो केस रियल हो कि गजरेल हो?
एकछिन तान्नु न, के रहेछ?
रियल। कति चाँडो उम्रिएछ तपाईँको?
हजुर, यो अझ मैले दुई तिनचोटि काटिसकेँ। यो ट्रिम गर्ने भन्छन् नि केटीहरूले नक्कल पारेर, त्यही गरे।
कस्तो पीडा कपाल नहुँदाखेरि कतिको शास्ति बेहोर्नु पर्यो?
मलाई सुटिङमा चाहिँ पर्यो है, म झुट चाहिँ बोल्दिनँ। सुटिङमा मलाई विग लाउनु पर्यो, विगले साह्रै सास्ती भयो क्या मलाई। यो एक त गर्मीमा सुटिङ गर्नु पर्यो होइन, टाउको पोल्ने। अनि मैले जय परशुराम र मेरो देश भन्ने सिनेमा दुइटा चाहिँ साह्रै पीडित, विग पीडित हो म है, लामो कपाल चाहिया भएर यहाँ मेकर्सहरूलाई। सो त्यही हो, त्यो भयो। तर अब चाहिँ पर्दैन। अनि अब म अब त्यस्तो छोटो पनि काट्दिनँ जबसम्म नायिका हुन्छु, गाह्रो हुँदो रहेछ यहाँ। एडहरूमा त नलिने, छोटो छोटो कपाल भयो तपाईँको एड हुँदैन भनिदिनु हुने, अब ल ठिकै छ भन्नु
त्यसमा चाहिँ नक्कली कपाल हालेर चाहिँ गर्नु मिलेन एडहरूमा।
होइन। खै अब त्यो उहाँहरूको सोच हो होइन।
अन्तमा अनलाइन टिभी नेपाल हेरेर बस्नुभएको दर्शकले के भन्नुहुन्छ?
अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई एकचोटि मेरो देश भन्ने सिनेमा हेरिदिनु होला। देश बाहिर रहेका व्यक्तिहरूलाई युट्युबमा पछि रिलिज भएपछि हेरिदिनु होला होइन, अनि सो आउँदाखेरि हेरिदिनु होला। देशभित्र रहेका व्यक्तिहरूलाई मेरो देश हाम्रो देश हो, मेरो देशमा भएको गतिविधि हाम्रो देशमा भएको गतिविधि हो, त्यसैले मेरो देश हाम्रो, मेरो देश भन्ने सिनेमा हाम्रो सिनेमा हो होइन। एकदमै सिम्पल थ्योरी हो। एकचोटि हेरिदिनुहोस् र एकचोटि हामीले त्यहाँ हाम्रो देशलाई राम्रो बनाउनको लागि सोल्युसन पनि प्रपोज गरेका छौँ। त्यो सोल्युसन यहाँलाई मन पऱ्यो कि मन परेन एकचोटि भनिदिनुहोस्। ए के सोल्युसन हो यो, यस्तो यसरी नै हुन्छ देश चल्छ जस्तो लाग्छ कि वाह यो चाहिँ खत्रै सोल्युसन ल्यायो है यो मेकर्सहरूले, मेरो देशको मान्छेहरूले जस्तो लाग्छ कि जे भए पनि त्यो पोइन्टमा पुग्दा त फिल्म हेर्नुपर्ने हुन्छ, एकचोटि हेरिदिनु होला।
हस् त, धेरै धेरै धन्यवाद र धेरै धेरै शुभकामना तपाईँको आगामी चलचित्रलाई धेरै धेरै शुभकामना अनलाइन टिभी परिवारको तर्फ।
हजुर, आम्मा धेरै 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 धन्यवाद यहाँलाई, यस्तो क्युट के। ल thank you so much, thank you.
हस् हस्।